ओके, यहाँनिर चाहिँ यस्तो एउटा वेबसाइट भेटाएको छु जसको नाम छ नो मोर गुगल। यानि कि गुगलको जति पनि छ सबै प्रडक्ट, जस्तै गुगल क्रोम छ, गुगलको सबै प्रडक्ट गुगलकै छ नि त, त्यसको लागि त्यसको अल्टरनेटिभ यहाँ फ्रीवाला छ। जस्तै यहाँ गुगल क्रोम छ, हुन त गुगल क्रोम पनि फ्री हो, तर यसको प्राइभेसीमा हेर्नुहुन्छ भने यसले तपाईँले हेरेको चिज, तपाईँहरूले भिजिट गर्नुभएको वेबसाइट, सर्च गर्नुभएको कुराहरू सबैलाई उसले चाहिँ आफ्नो एडको लागि युज गर्छ भने यसको लागि प्राइभेसी रिलेटेड भएर रहेका यहाँ थुप्रै खालको ब्राउजर छन्, जस्तै फायरफक्स, ब्रेभ धेरै मात्रामा चलेको अहिलेको प्राइभेसी बेस्ड ब्राउजर हो। सफारी, भिभाल्दी, ओपेरा, यो चाहिँ हाम्रो क्रोमियम भन्ने रहेछ, गुगलले बनाएको, तर गुगलले चाहिँ बिना यो प्राइभेसीको टेस्ट गरेको हैन, यानि कि प्राइभेसी चाहिँ यसमा रहिरहन्छ। हुन त प्राइभेसी क्रोममा पनि रहन्छ, तर तपाईँको प्राइभेसी तपाईँको भित्री डिटेलमा गएर हेऱ्यो भने त्यहाँभित्र सबै रहन्छ भने यिनीहरूले कसैले पनि सर्भरमा राख्दैन। अर्को टोर ब्राउजर भन्ने छ, यो ब्राउजर रिलेटेड। त्यसै गरी तल हेर्नुहुन्छ भने सर्च, गुगल सर्चको गुगल सर्चमा गएर हेर्नुभयो भने तपाईँहरूले के के सर्च गरेको भेटिन्छ। तर यिनीहरूमा गएर सर्च गर्नुभयो, जस्तै Google DuckDuckGo, sorry DuckDuckGo, Startpage, Qwant, Ecosia, Bing, यिनीहरूमा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूको त्यसमा उनीहरूले सर्भरमा लोड गर्दैन। त्यसै गरी गुगल पासपोर्ट क्रोम भन्ने हुन्छ, यसमा चाहिँ तपाईँहरूको क्रोमको पासवर्ड तपाईँहरूले सबै जति पनि मोबाइलको पासवर्ड छ त्यो यसमा लगेर सेभ गर्न सक्नुहुन्छ। तर यिनीहरूमा लगेर राख्नुभयो भने चाहिँ यसले सर्भरमा राख्दैन, उनीहरूले छुट्टै एउटा स्टोरेज बनाएर राखेको हुन्छ। यसको चाहिँ तपाईँहरूको गुगलको पासवर्ड थाहा भने त्यहाँनिर गएर हेर्न पनि मिल्ने हुन्छ। गुगल एनालाइटिक्समा पनि तपाईँहरूको भन्नाले जति पनि छन् सबैको यहाँनिर alternative, Google Docs, Google Sheet, युट्युबमा पनि अरू त्यो बाहेक अल्टरनेटिभहरू यो डेलीमोसन, पियर भिडियो, भिमियो भन्ने छ, गुगल म्याप छ, अल्टरनेटिभ अरू कुराहरू पनि छन्, ठिक छ। गुगल वेदरहरू, गुगल एडवर्ड, गुगल अथेन्टिकेटर, जति पनि गुगलको सबै जति हामीसँग रहेका अप्सनहरू छन्, जस्तै अब ब्लगर भन्ने छ, वेबसाइट बनाउने गुगलको भन्ने, अरू त्यो बाहेक अल्टरनेटिभलाई WordPress, Medium, Ghost, Squarespace, Substack भन्ने छ, गुगल डिएनएस छ। तर हामीले मेनली तपाईँहरूले देख्नुभयो होला सबभन्दा बढी चाहिँ गुगल क्लाउडफ्लेयर युज गरिन्छ, सिडिएन यसको राम्रो छ। अनि त्यसै गरी गुगल ड्राइभ, त्यसको ठाउँमा हामी अरू नै नेक्स्ट क्लाउड, ड्रप, यो मेगामा त झन् बढी नै पाउँछौँ हामीले होइन, स्टोरेज पनि यिनीहरू सबै फरक फरक छ। Google Flight, Google Hangout, Google Images, त्यसको ठाउँमा हामीसँग गुगलमा कपिराइट इमेजेस हुन्छ भने यसमा चाहिँ कपिराइट इमेजेस हुँदैन, हामी सिधै यसमा गएर राख्न सक्छौँ। यो सिधै वेबसाइटको नाम देख्न सक्नुहुन्छ, वेबसाइटको नाम छ नो मोर गुगल, तपाईँहरू यसलाई सर्च गरेर हेर्न सक्नुहुन्छ।